चाहिँ हामी मोमो खाने प्लान गर्दैछु, इभिनिङ वकतिर निस्केको। घाम न घाम, कस्तो दसैँको भाइब्स आएको के, म त हिँड्दा हिँड्दै सेन्टी भइहालेँ। दिदी फेरि दसैँ आयो खाना पिउँला अरे, दसैँ आयो खाना पिउँला गरेर मात्र हुन्छ, पैसा पठाउनु पर्दैन घरमा भनेर भनेको। पैसा त पठाउनुहुन्थ्यो कान्छी, ट्रान्जेक्सन फी पनि महँगो होला, रेट पनि राम्रो दिएको छैन होला अहिले रे। छ्या, अहिले ट्याप ट्याप सेन्ड छ त हौ भनेर भनेको। क्या हाँस्नुभएको क्या ट्याप ट्याप सेन्ड भन्ने बित्तिकै। हाँस्नु पनि किन नहोस् त होइन, हामीलाई ट्याप ट्याप सेन्ड यस्तो राम्रो सुविधा दिएको छ नि। हामीले पहिलोचोटिमा ट्रान्जेक्सन यदि ट्याप ट्याप सेन्डबाट हामीले पैसा पठाउँदैछौँ भने 10 शेर्पा क्यापिटलमा हानेर पैसा पठाउनु भयो भने 10 युरो प्लस भएर पनि जान्छ भनेर भनेको। दिदीको हेराइ, दिदीको सुनाइ हेर्नु न, उसको बोलीको एक्सप्रेसन, उसको एक्सप्रेसन, उसको हिँडाइ, उसको हेराइ नै फाल्टै फाल्टै पनि किन नहोस् त। 10 युरो भनेको त नेपाली लगभग लगभग 1400-1500 नै हुन्छ होला अहिले ट्याप ट्याप सेन्डको रेट अनुसार। कस्तो राम्रो रेट दिएको छ भनेर भनेको हो, तिमीले सही भन्यौ कान्छी भन्दै दिदी पनि टाउकोमा हात राख्दै उफ्रिँदै हुनुहुन्छ होइन। मलाई चाहिँ फेरि यो ट्याप ट्याप सेन्डबाट के कुरा मन परेको भनेर भन्दाखेरि हाम्रो घर परिवारलाई डाइरेक्ट एकाउन्टमा हालिदिन्छु भन्न पनि पाइयो, हुँदाहुँदै होइन म ब्याङ्कमा हाल्दिनँ, म सिटी एक्सप्रेसमा हालिदिन्छु भन्न पनि पाइयो के, त्यो कुरा पनि भयो। र कति पनि हामीले जतिसुकै पैसा पठाउँदाखेरि पनि थोरै होस् या धेरै होस्, जति नै पैसा पठाउँदाखेरि पनि कुनै पनि चार्ज नलाग्ने, मेन कुरा चाहिँ चार्ज नै नलाग्ने। हुँदाहुँदै पहिलोचोटि हामीले ट्याप ट्याप सेन्डबाट हामीले आफन्तलाई पैसा पठाउँदैछौँ भने 10 शेर्पा क्यापिटलमा हान्नुभयो भने त्यसमा 10 युरो प्लस भएर पनि जाने। दिदीले हो नि 10 युरो भनेको त एउटा खसीको मासु, 1 किलो खसीको मासु आउने पैसा पो त भन्दै दिदी पनि पुरा गफ हान्दै हुनुहुन्छ। हुन पनि हो नि त, अब राम्रो रेट पनि दिने, कति पनि चार्ज नलाग्ने, त्यो भइसकिसकेपछि त हामी पनि खुसी हुन्छौँ, हाम्रो पैसा पाउने मान्छे पनि त खुसी हुन्छ नि त भन्दै दिदी र म चाहिँ गन्थन मन्थन गन्थन मन्थन गर्दै गयौँ। किनभने साँच्चीको यो दसैँको जस्तो भाइब्स आएको क्या, यो हामी यहाँ हिँड्दै गर्दाखेरि चाहिँ कस्तो दसैँ दसैँ जस्तो आएको। म पनि कस्तो सेन्टी भएको, दिदी पनि सेन्टी चाहिँ सेन्टी नै भइराख्नु भएको थियो, तर 10 युरो आउँछ भन्दा चाहिँ दिदी पनि अलिक खुसी नै हुनुभयो। हामीले चाहिँ यसपालिको दसैँ चाहिँ यही गर्ने प्लान गऱ्यौँ।
ल आज चाहिँ मटनको मोमो बनाउनु लागेको ल। बोसेवाला मटन चाहिँ म चाहिँ फ्रेस खालको मासु नै मैले प्रायः छान्छु, अनि छानेर लिएर चाहिँ मैले चाहिँ काट्छु ल। यो चाहिँ 1 किलो छ, 1 किलो छ यो चाहिँ है। तर यो सबै चाहिँ म लाउँदिनँ, आधा भाग मात्रै लाउँछु कि। तर मासु राम्रो भएको भएर चाहिँ मैले एकैचोटि लिएर राखेँ, फ्रोजन गरेर राख्छु आधा चाहिँ, आधाभन्दा अलिक ज्यादा बनाउँछु अनि आधा चाहिँ मैले फ्रोजन राख्छु। यो चाहिँ खसीको मजाको बोसेवाला टाइपको वा खसीको सुप ल। अनि टमाटर पनि अलिकति हिजो अस्तिको गर्मीले अलिअलि चौरी पनि थालिसकेको छ। यसपालि टमाटर पनि अच्छाले पनि छैन हौ, सक्यो लास्ट हो यही हो। अब अर्कोचोटि चाहिँ ठ्याक्कै अलिकति राम्रो खालको ल्याउनु पऱ्यो। टमाटर अलिक राम्रो छैन भने अचार पनि अच्छाले किन्नु हुँदैन नि त, त्यही भएर। अनि त्यस पछाडि यो चाहिँ मोमोको साथी यो चाहिँ के भन्छ थोरै मात्रै लाउँछु ल अदुवा। अनि अचारको साथी चाहिँ ज्यानमारा खोर्सानी चाहिँ हाम्रो त फेभरेट भइहाल्यो। टिम्बुर यो ज्यानमारा खोर्सानी लसुन राखेर चाहिँ तिल राखेर सर अचार पिस्छु। अनि त्यस पछाडि आज चाहिँ खसीको खुट्टीमा मिसाउने यो चाहिँ मोमोको सुप ल। यो पप्रिका अनि त्यहाँदेखि यो दुई थरीको ब्राउन र व्हाइट कलरको मसरुम चाहिँ मिसाउँछु। यो चाहिँ 6वटा खुट्टी छ ल, यसमा चाहिँ खसीको 6वटा खुट्टी छ। यो चाहिँ किनभने यहाँ चाहिँ पोलेकै अलरेडी हुन्छ, अनि कुनै कुनै ठाउँ चाहिँ अलिअलि भुत्ला भत्ती छ भने चाहिँ म फेरि पोलपाल गरेर यसलाई एकचोटि उसिनेर पानी फुत्त फाल्छु, जसरी मैले पोर्कको फाल्छु त्यसरी फालेर चाहिँ अनि त्यसमा चाहिँ म कुकरमा 1 सिटी 2 सिटी लगाएर चाहिँ अदुवा र लसुनको कुच्याएर लगाएर चाहिँ यसको सुप बनाउँछु ल। मिडियममा सानो ग्यास आएर फेरि डढाउँदैछु ल मैले, यसरी डढाउनु पऱ्यो। ए मजाले हेर्दा त सानसानो रौँ रहेछ कि है, सानसानो सानसानो रौँ रहेछ यस्तो बिनाइ है, खानु चाहिँ मनपर्छ। उनीहरूले पनि डढाइदिएको त हुन्छ नै, ग्यासमा डढाएको हुन्छ, तर अब पसलमा के है अलिअलि अल्टापल्टा चाहिँ घरमा चाहिँ कहाँ हुन्छ र, त्यही भएर चाहिँ म चाहिँ यसरी अलिअलि रपाउँदैछु है यसरी ल, मिनी ग्यासमा यसरी यसरी गर्दै यता रपाउँदै यसरी राखेको छु ल। आज चाहिँ हाम्रो निर्णय चाहिँ के भयो भने खसीमा त अलिकति ओइल पनि हुन्छ नि, तपाईँ हामी सबैलाई थाहा छ है, अनि मिठो पनि हुन्छ कि जिब्रालाई पोर्कमा र यो के भन्छ खसीमा चाहिँ। त्यही भएको कारणले आज चाहिँ मैले अलिक सब्जी पनि मिसाउँछु ल। यो बन्दाकोपी चाहिँ यो पनि सबै लगाउँ भने फेरि धेरै हुन्छ नि त, यो पनि धेरै हुन्छ, त्यही भएर यो चाहिँ राख्छु। अनि त्यहाँबाट बन्दाकोपी यति, अनि त्यहाँबाट यो प्याज यति भयो ल। लगभग लगभग यति पिसाएपछि यस्तो टेस्ट आउँछ। अनि त्यस पछाडि अदुवा चाहिँ काटेर स्याट्टै लगाउँदैछु, कस्तो हुन्छ त ल। अनि अचार पनि दामी चाहिँ तिल चाहिँ मैले फाल्टै पिसी जान्छु ल। तिल चाहिँ मैले फाल्टै पिस्छु। यो चाहिँ तिल अघि भुटभाट गरेर राखेको, किनभने यो तिल चाहिँ फेरि ब्लेन्डर गऱ्यो भने अलिकति मिन हुन्न कि मलाई चाहिँ। अनि टिमुर चाहिँ लाइस भन्दा मात्रै अनलाइन ल अस्ति, किनभने अलिकति त पार्कमा लगेर खाएको त टिमुर धेरै पसेको छ कि जिब्रो चिर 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 गरेको के, किन हामी भर्खर सिक्दैछौँ नि त खानुलाई टिमुर, त्यही भएर चाहिँ लु कतिवटा दाना लगाएँ, यस्तो मिठो छ कि 2 4 6 8 वटा जस्तो लगाएँ होला। म यसमा अलिकति पिस्छु, यस्तो मिठो छ यो टिम्बुर। वाउ है, बाँधेर राखेको छ, यस्तो मकमकी छ। अनि यहाँ चाहिँ चटनीको लागि चाहिँ मैले यहाँ बनाउँदैछु ल। म चाहिँ तेलमा थोरै तेलमा लगाएर यसरी बनाउँछु क्या, मिठो न मिठो हुन्छ अचार पनि है। अब जुसी मोमो चाहिँ सानोदेखि बनाउनु रेडी गर्छु। अब खुट्टीमा स्वाइँ स्वाइँ सिटी लगाउँछु है त सुपको लागि। यस्तो तरिकाले बनाएँ आज चाहिँ। यो चाहिँ खसीको मोमो अनि अलिकति भेजिटेबल पनि मिसाइदिएको ल। ए मजाले बनाएँ यसरी। खासै त्यति साह्रो मलाई त बनाउनु त जान्दिनँ, मैले धेरैवटा भिडियो पनि भनेको छु। डल्लो चाहिँ प्रायः जस्तो आउँछ ल। यस्तो तरिकाले बनाएँ। तर यहाँ दुईवटा छ नि यो डिजाइनको, यहाँ दुईवटा डिजाइन देख्नुभएको छ नि मुसा टाइपको। यसमा चाहिँ डेन्जर कान्छीलाई मैले प्राइङ गर्नेवाला छु है। ठुलो स्वरले बोल्नु मिल्दैन होइन। यो दुईवटा छ नि मुसावाला, यसमा चाहिँ के छ भने एउटामा कुखुराको घाँटी छ, एउटामा कुखुराको पखेटा छ। सकिगयो नि अब है। अनि थोरै किमा मिसाइ चाहिँ गरेको मात्रै छ ल। आज चाहिँ कान्छी दिदीलाई चाहिँ मोमोमा चाहिँ यसो प्राइङ गरिदिन्छु ल। ल यो भइहाल्यो। यहाँनिर मैले तातो पानी बोइल गरेर लगाएको। अब चाहिँ यहाँ चाहिँ मैले खसीको चाहिँ कुकरमा अघि नै बनाएको ल यो चाहिँ सुप। अनि अन्तिममा चाहिँ पाक्नु पाक्नु लाग्दा 15-20 मिनट यही भेजिटेबल लगाइदिन्छु ल। किनभने यो चाहिँ कुकरमा गालिसकेपछि फेरि यो मोमो राख्यो भने चाहिँ मोमोको क्वालबाट चाहिँ अलिअलि रस हुन्छ, यस्तो मिठो हुन्छ सुपलाई क्या, सुगन्ध मिसाइदिन्छ। अनि त्यसपछि खाने खाने बेलामा टिम्बुर र तिल त मैले लगाइसकेँ। अब लसुन लगाएर घुर्र बनाउँछु अनि एकैचोटि खाने ठाउँमा भेट्ने हो है त। चाहिँ यो मसरुम चाहिँ अघि धोको भएर यसको अनुहार गति सबै कुहिसक्यो गइसक्यो खेर। तर यो चाहिँ वाउ नै छ है। अचार चाहिँ पिसेको छैन, अब अचारमा पिस्छु। अब यता चाहिँ मोमो ल ए अब यो सब्जी पनि लगाइहाल्यो एकछिनमा है। ल ए खसी खुट्टी है यो चाहिँ, रस दामी छ रस।
रस कस्तो
ल अब चाहिँ मोमो चाहिँ के कुरा गर्नु, वाउ यम्मी यम्मी।
ओहो,
ल आज भेजिटेबल अलिकति मिसाइदिएको, कालो कालो भयो, अलिकति काँची दिन्छु, कस्तो मजाको भएको, वाउ। ल त एक किस्ती कान्छी दिजु खाने, एक किस्ती सानो दिजु खाने, वाउ नाइ दामी दिए चाहिँ।
यो चाहिँ तर बाफले गर्दा खासै राम्रो देखेछ होला, कस्तो मजाको है।
आज झ्याल खोलेको छैन नि त, झ्याल खोल्यो भने चाहिँ हावाले अलिक गर्छ, कस्तो राम्रो थियो है। ल अब म अचार गरेर गरेर पिसिहाल्छु, अलिकति लगाइदिइहाल्नु पऱ्यो। अचार पनि दामी भएन। यसमा चाहिँ मैले टिम्बुर, लसुन अनि त्यस पछाडि तिलको छोप राखेको छु ल। ल अब चाहिँ यो चाहिँ मटनको लागि, मोमोको लागि भनौँ न, खसीको मोमो अथवा मटनको मोमो जे भने पनि है, भेजिटेबल मिसाएको चाहिँ। वाउ यस्तो यो ब्ल्याक कालो कालो भयो भने चाहिँ यस्तो जुसी मोमो हुन्छ। यो चाहिँ सानो दिदीको भनाइ र भोगाइ र मिठास है, म आफूले थाहा पाएको चाहिँ। ल अब चाहिँ एकैचोटि खाना स्याट्ट भेटौँ है त। हाई नमस्ते, ल नमस्ते ल सबैलाई।
हाई नमस्ते।
आज चाहिँ बाहिरतिर यसो गरेर आएर पनि मजाले टुक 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 मजाले खसीको मासु घरमै मैले चाहिँ बनाएको होइन, सपमा मिट पसलमा गएर चाहिँ बनाएर लिएर आएको है।
डुलडाल गरेर
यो चाहिँ मजाको छ। मेरो चाहिँ लगभग लगभग सत्तै सट्टै सट्टै नै होला, किन तातो तातो हुन्छ, आज जाडो जाडो हुन्छ, खप्टाएर ल्यायो भने त दामी हुन्छ नि त है।
जाडो छ आज त।
अनि अचारको त के कुरा गर्नु, ओ my God. ल अनि सुप खुट्टीको हड्डी खुट्टीको सुप, अनि थोरै टिम्बुर राखेर यसो अलिकति सुपमा लगाएर खानु दामी हुन्छ।
ल खाऊँ ल।
यो चाहिँ यहीँ किनेको टिम्बुर, तर नेपालको प्रोडक्ट है, यसको मेड इन नेपाल है, Made in नेपाल।
ल made in Nepal. ल मैले चाहिँ खाएँ है।
ल अनि ल वाह यो चाहिँ अचार है। ल
खसीको दामी बास्ना आएर हौ।
वाह
अझ पिरो भएर दियो अचार नि।
वाह यो खसीको चाहिँ यस्तो ओइल आउने क्या मिठो देऊ त, मेरो चुइहाल्यो नि यहाँ फेरि। वाह खोर्सानी त कस्तो मजाको पिरो झ्यापै बसेको चाहिँ। ल यो चाहिँ लगभग लगभग सत्तै सट्टै सट्टै छ है मजाले, किनभने सेलाउँछ नि त थालमा यस्तो मजाले फिजाएर ल्यायो, देख्दा त राम्रो देख्छ तर सेलाइहाल्छ, अच्छा लेकिन लाग्दैन।
सेलाई पनि हाल्छ फेरि, प्लेट पनि चेन्ज गरौँ न किन भनेर हो। सेलाउनु त बाहिर निकालेपछि त
जुलाबी कान्छी दिजु लिएर आउनुभएको हो। यो चाहिँ टिम्बुर खाने क्या सुपमा लाएर अहिले एकछिनमा। वा अचार त बबाल भएछ त।
बवाल भएछ। दामी अझ पुरै बाक्लो
यहाँ राखेर मैले किनभने सफा छ। ल म त फटाफट गर्छु नि त। दामी भएछ हौ।
हड्डी छ त्यसमा त।
के छ
हड्डी खानु होइन,
हड्डी हड्डी फ्यालेको छैन क्या?
घरमा बनाएको कि बाहिर बाहिर बनाएको?
घरमा बनाएको है। फ्याल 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 फ्याल, यसमा पनि निकालेर फ्याल।
हड्डी खानु छ नि, ठिकै छ, एउटा मात्रै।
फ्याल न, नखाऊ, ननिल।
सरी, हड्डी मात्रै छ हौ।
फ्याल, नखाऊ भनेको, ननिल्नु, निल्नु हुँदैन। बिचरा कान्छी, लौ यहाँ नखाऊ।
नाटक नबनाए।
फ्याल फ्याल्दो फ्याल्दो। कसरी हड्डी पर्छ खसीमा, कसरी हड्डी पर्यो?
यति त लास्टै रिस उठ्दो गर्ने हो, झ्याउ लागेर आउने।
अबै हड्डी रहेछ ल, मलाई त थाहा छैन।
ल हड्डी कस्तो उयो रहेछ हौ, टिम्बुर हालेर।
ल।
हो त्यस्तै हुन्छ, टिक्का परेर।
सर्क्यो, वाउ, गाह्रो साह्रो अड्किन्छ नि, निकालिहाल्नु है बाहिर। सालले फटा गरिदिन्छ फेरि, रियल अहिले भन्ने छैन।
ए प्लेट साटौँ त।
सार्दिनँ है, मेरोमा धेरै छ नि त फेरि, तिम्रो थोरै छ नि त, न सार्दा हुन्थ्यो, केही थिएन।
प्लेट नसाटे पनि एउटा एउटा दुइटा चिज चाहिँ साटौँ न त अहिले।
सार्दिनँ सार्दिनँ म।
साटौँ न साटौँ।
कस्तो घाँटीमा सर्कर आयो, आच्यु आएर भर्खरै सर्क्यो नि त। यस्तो मिठो यो मोमो, यस्तो कुरै नगरौँ।
वाउ, ओहो,
यो खसी चाहिँ अलिअलि बोका बोका गनाउने के नि, कहाँ दगराए निकाल्छ खसी खसी, कस्तो खसी त अलिक बोका बोका
कस्तो धेरै टिम्बुर हालेको तपाईँले। खै थाहा छैन मलाई, बोका गनाएको हो कि सुँगुर गनाएको थाहा भएन।
बोका बोका गनाउने के।
आफ्नो मुख चिरचिराएर कस्तो भयो
आफू त रसिलो मोमो खाने थाहा छैन। कस्तो जिब्रो सिस्टम
कस्तो उयो चिरचिरा। वाउ, के ल्याउँदै हुन्छ तपाईँले?
पेपरले पुछेको
नाटक नबनाइ धेरै।
होइन, लिएको छैन, पेपरले पुछेको। यो अरिजिनल टिमुर भएर होला, चारवटा कि पाँचवटा कति लगायो त, कस्तो नि जिब्रो यहाँ अचारमा
कहाँ अरिजिनल लगाउँछ तपाईँले? लगाएको भए त्यो टिम्बुरको अचार किन लिएर आउनुहुन्छ तपाईँ?
कस्तो तर पिरो भएछ है, ज्यानमा झन् साह्रो डेन्जर पिरो क्या।
एउटा खानु त, यहाँ खानु न एउटा खानु न, किन हेर्नु पर्यो?
नखानु खानु, म त खान्न है, म नगर है। खोइ म त खान्न नै,
खानु त,
म त मोमै मेरो धेरै हुन्छ क्या, म खान्न, तिमी खा, तिमी खाऊ,
तपाईँको खाइदिन्छु म। फेरि दिदीले यस्तो लास्टै उयो गर्ने, खानु एकछिनपछि।
खाऊ न, मिठो हुन्छ।
म खाँदिनँ खाँदिनँ, म खाँदिनँ।
यहाँ म पो सर्केको त, यहाँ मेरोमा परे जस्तो छ कुनै, तातो भयो। यो कान्छीले के गर्छ त, कस्तो कस्तो भयो, कहिले हाँसीमा आउँदैन थियो।
के के गर्छ गर्छ। मलाई सुप पो खान्छु अलिकति। ओ वाउ, सुप त
आज कस्तो ठस्स ठस्स खसी खसी गनायो, यसको स्मेल राम्रो आएन।
वाउ,
म त पिरो भएर अचार त यता दाइतिर सार्दै म त बेसी पिरो भयो, कस्तो थोरै लाउँछु भने त
टिम्बुरले झन् उ त्यो भएछ क्या। यो अघि दिदीले हड्डी हालिदिनु भयो नि, त्यसमा एकदमै टिम्बुर परेछ।
मैले हड्डी हालेको नि नचाहिँदा तत्।
नाटक नबनाइ दिदी।
अहिले म अन्तिममा त्यसमा के लगाइदिन्छु भने मैले यहाँ भिडियो पनि खिचेको छुइनँ नभएर, किन कान्छी मसँग छेउछाउ थियो नि त, फातफुत फातफुत हालिदिएको नि त मैले त।
कान्छी टाढो भएको भए मैले बोलेर हालिदिन्थ्यो देखाएर, नदिन्थ्यो, सुन्छ नि त। वाउ,
ए सुन्दैन सुन्दैन, तपाईँ नाटक नगर्नु धेरै।
त्यही भएर के सुन्दैन थाहा पाइसक्यो नि।
खाएपछि थाहा पाउँदैन यत्रो ठुलो मान्छेको उयो भन्दा ठुलो उयो हालेपछि हड्डी हालेपछि खसी त
म त कस्तो गाउँघरतिर खर्च ठस ठस गराउँछ नि बोका, त्यस्तो पो गराएँ नि।
यो पनि बोकाएको पऱ्यो होला नि त।
होला,
बोकामा त झन् राम्रो पो हुन्छ अरे, उयो हुन्छ अरे, अनि बोसो हुन्न अरे।
हेल्दी हुन्छ अरे नि त।
मोमो त सबै छिट्टेछ।
तर मिठो आएको छ बोसो त। ल
दसैँ पनि आयो, मौसमले पनि दसैँ दसैँ जस्तो भाइब्स हानिरहेछ है।
ल बनाउँदैछु,
कस्तो क्या त्यो बिहान उठेर काममा जाँदाखेरि पनि कस्तो नेपालमा त्यो मलिलो खालको घाम लाग्छ नि,
दसैँको जस्तो ट्याक्कै हुन्छ है। ओ
मनै थरङ थरङ हुने, के गर्नु जिन्दगीमा होइन दिदी? के तपाईँ त सातो सातो गइरहेछ त्यो।
किन सारेको, किन सारेको त?
अब अमेरिका अब त्यो के अरे हस्बेन्डले के भन्छ बुढाले बुढीलाई मारेको जस्तो गरेर त्यो बुढालाई क्वेसन सोध्छ है मिडियाहरूले, सोद्धाखेरि झनक झनक हुन्छ नि। लास्टमा तपाईँलाई एउटा रिक्वेस्ट छ, त्यो रिक्वेस्ट चाहिँ मानिदिनु ल।
हस् हस्, आँखा चिम्लेर गर्ने त्यो रिक्वेस्ट पनि फेरि आँखा चिम्लेर त्यो चाहिँ फेरि मैले गर्छु त्यस्तो त
ल ल ए त्यो त जतिखेर पनि तपाईँको पालि हुन्छ।
मैले गर्नु परेन।
कस्तो अप्ठ्यारो भएको। वाउ, सुप त हौ कडा छ है, खसीकै मासु खसीकै।
खुट्टीको सुप त हो,
तर
तर आज बोका बोका गनाएको छ हौ। म त्यस्तो लाग्यो,
तपाईँले यो टर्की उसबाट लिएर आउनुभयो होला क्या, अर्कै दोकानबाट।
तर स्वादिष्ट चाहिँ छ है फेरि मजाको। अनि यसमा बिर्सेछु भयो, तोरीको तेल पनि राखेको फेरि बाँच्नको लागि। बिर्सेछु भन्नुलाई।
मोमोको सुप हेर्नु ल,
मजा आउँछ सुप त, मिठो हुन्छ नि फेरि।
यो चाहिँ म जिन्दगीमा कसले खान्छ कसले पिउँछ म त्यसको जिम्मा लिँदिनँ, कृपा गरिकन दिदीले जिम्मा लिनु ल। अहिले मेरो मोमो त अलिक भयो, खानु न त, तपाईँ खानु न, तपाईँ खानु त,
खाउ न, कोटाएर हेर्नु त्यसमा के छ लु,
म तपाईँलाई यस्तो मान सम्मान गर्छु।
गर्नुपर्छ नि भयो मलाई जीवनभर त बब्बाल मिठो छ।
गर्नु न, कति कति मलाई मेरो मात्रै एक्सपिरियन्स।
मोमो त आज डो पनि कति कमलो छ, तर त्यो अलिक पिरो पिरो छ होला हौ कि कसो छ है। खाऊ।
खानु नि त, ट्राई गर्नु न।
म त टिमुर लाने खाने भनेर सोचेको थिएँ, अब खान सक्दैन टिमुर किन है, टिमुर अलरेडी पिरो पनि छ नि त। यो टिमुर यहीले गरेर हामी टिमुर खाने बानी गएको है खास चाहिँ।
यसमा छ टिम्बुर, खानु न,
खान्न म नाइ, किनभने यसो चाहिँ पिरोले गरेर हामीले खाने बानी भएको, पिरो मिठो खालको पिरो छ नि त यहाँ यो टिमुरमा।
राम्रो टिम्बुर छ, खानु दिदी, तपाईँलाई मेरो हम्बल रिक्वेस्ट, खानु।
खाँदिनँ है ल म त, नाइ नाइ प्लिज। सक्छ त
ल वाउ, हड्डी त तर अघि नै लास्टै धेरै उयो भएछ क्या दिदी। तपाईँले टिम्बुर चाहिँ त्यस्तो धेरै नहालिदिनुहोस् न प्लिज, जिब्रो लराक लुरुक हुन्छ नि।
त्यहाँ के छ भने म लास्टमा भन्छु ल।
नपराउनु धेरै भन्छु भन्छु होइन, म खाएर टेस्ट गर्छु भन्नु न।
त्यहाँ टिमुर पनि छैन, घिनास्टिक चिज छ, घिनास्टिक चिज हो, एकदम घिनास्टिक चिज छ। किनभने त्यो देखे पनि थाहा हुन्छ।
मलाई खानै मन लागेन त्यसो भनेर म खाँदिनँ ल।
कोटा हेर तिमी हेर त। अब नखानु भने चाहिँ कोटाउनु भइहाल्यो नि, म त खान्न, किन मलाई अरूले दिएको खानु मन पर्दैन। ल अलि ओपन गर, हेर त के छ दिन्छु।
नाटक नगर्ने, अरूले दिएको खानु।
नयाँ नयाँ तरिकाको हो नि फेरि यो त, खाएन र पो त।
आम्मा प्रभु,
एउटा त खायो, के रहेछ?
के को घिच्रो हो यो?
कप्पै खाएको होला त घाँटीमै सेन्टी फ्लाइट हो नि फेरि। अहिलेकोमा चाहिँ पखेटा थियो कि पखेटा कहाँ चाहिँ राख्थेँ भने त्यहाँबाट मैले ओकाला भनेको क्या।
हो र?
हो त नि,
सही लास्टै गर्नु नगर्नु त्यस्तो।
गर्नुपर्छ नि कहिले कहिले त। अनि किचन
मलाई खानु मन लागेन।
घाँटी लोकल कुखुरा घाँटी यो हो, लोकल कुखुराको पखेटो।
कहाँ चाहिँ हो?
या हो मिठो भयो। र
संसारमा माया दया भन्ने चिज नभएपछि के गर्नु अब नि? आफू सिधा सादा मान्छे, दिदीले माया गरेर मिठो बनाएर दियो भनेर क्वाप्पा क्वाप्पा खायो।
माया माया
कसम थाहा छैन है मलाई।
खायो ऊ थिएन नि त, त्यही भएर मैले रेसिपी खिच्नु पाएन क्या, नभए त मैले खिचेर राखिदिन्थेँ। ऊ थियो नि त वरिपरि, त्यही भएर बुढीले चाहिँ भन्थ्यो एउटामा पखेटा थियो लोकलको, अनि एउटामा चाहिँ पाकिसकेको छ, यो पनि खाए त हुन्छ हुन त, केही हुँदैन, खान्न है म त नै।
खानु त तपाईँ?
मलाई यस्तो यो पखेटा घाँटी साटी चाहिँ अलिकति कस्तो भने अच्छादेखि अलिक लाग्दैन क्या मलाई चाहिँ। मलाई त खुट्टी खाएको र नि त फेरि अनि कसरी पऱ्यो हौ, छ्या म त जान्दिनँ हौ। सुन खसीको खुट्टा खाएको खाने बेलामा ल है।
सुप चाहिँ जोस्।
बब्बाल छ कि सुप चाहिँ। टिमुर लाउनु भए दामी हुन्छ जिब्रो पोलेर।
तपाईँले खानुभयो नि टिमुर खानु न।
खै कहाँ छ अचारले कस्तो लु सकिएन पनि अचार पनि सुवापतै भयो।
वाउ,
कस्तो दामी भयो क्या सुप चाहिँ, तर बब्बाल। ल यो अघि मैले भने भाँडा चाहिँ थोरै सानो देख्दा देखेँ पनि यहाँ त लगभग लगभग 18 20वटा 22वटा 25वटा कति थियो, गनिनु चाहिँ गनिएन।
हामी थोरै तिनीहरूलाई अगाउने मान्छे परेनौँ।
मजाले खाँदा यो अलिकति लाउनु पऱ्यो, खल्लो खल्लो लाग्ने हो। यो चाहिँ लगाइदिनु थाल्यो।
मेरो त अघि नै त्यो तपाईँले टिम्पुर हालेको भएर कस्तो
टिमुर त हालेको छैन त्यहाँ, नचाहिँदो कुरा नबोलाई।
मुखै कस्तो कस्तो मेरो।
टिमुर त हालेको छैन, मैले टिमुर चाहिँ थोरै लगाएँ ल। यो टिमुर मिठो छ, एकदम मिठो छ। वाउ, यो टिमुर खै 2-3 थरीको हुन्छ अरे, म हामीलाई खासै त्यति थाहा छैन है।
दामी।
ब्राउन कलरको अनि एउटा ब्ल्याक कलरको पनि हुन्छ अरे, तर ब्राउन कलरको चाहिँ एकदम मिठो हुन्छ भन्नुहुन्छ मेरो जेठजीले, जेठ दिजूले। अनि हामीसँग नि ब्राउन कलरकै छ। कस्तो मजाले खाइयो हो आज त। कस्तो तर ममै खान्छु भनेर सोचेको त होइन, तर कस्तो बाहिर गएर आयौँ डुलेर, यसो आकाशतिर यसो हेऱ्यौँ है, वेदर पनि ला दसैँ आए जस्तो लाग्यो, ला अब के गर्ने होला जस्तो भएको थियो। अनि सोचेको त मोमो खानु मन लाग्यो, अनि म त फेरि गएर लिएर आइहालेको खसी।
ला के गरौँ होला, दसैँ आइसक्यो भन्ने हो।
नेपालतिर पैसा हाल्नुपर्छ खर्च पानी भनेर क्या,
नेपाली स्पेसल, नेपालमा स्पेसल
टाउको त्यही भएर सोध्दै थिएँ।
दसैँ मनाइदिनु पऱ्यो नि होइन?
टिमुरले चाहिँ अलिकति लाग्यो भने सुपहरूमा चाहिँ साँच्चै है बब्बाल
कस्तो च्यापच्याप हुने
खसी खानुपर्छ क्या। तर आज रस छ।
फेरि यो खुट्टाहरूको हड्डी खुट्टीहरू कस्तो मजाले आउने कि है।
टिमुर लगाएको दामी भएछ। हेर्दाखेरि यो सानो देख्छ होला सायद कचौरा, मजाको यस्तो यस्तो परेको छ क्या गमला स्टाइलको, मजाले सुप पर्छ, मजाले खायो। अनि कान्छीलाई पाप गरेर हो क्या आज त अड्किन्छ त। ल भयो भयो हड्डी खुट्टा
दाम भएको है।
यसो तातो भात पकायो, अनि टमाटर टिमुरको अचार बनायो। चिसो खानुपर्छ जाडो मौसममा आउँछ नि। ओहो कान्छीले चाहिँ कचौरी मलाई माया गर्नुहुन्छ, बडो मिठो हुन्छ। ग्यासमा रपाईहरू गरेको अलिअलि भुत्ला पनि देख्दैछु मैले त। ग्यासमा गरेको नि यहाँ पनि घरमा ल्याएर कति मिहिनेत लाग्छ कि, साह्रो मिहिनेत लाग्छ यो भुत्ला भुत्ली फ्याल्नु। ल छुटौँ अब त। अचार पनि बब्बल खाएर मिठो भयो।
निदाउन पो थालेछ यहाँनिर खाँदा खाँदा।
अब
भन्नुको मतलब निदाउनुहरू यस्तो निदाउनु होइन कि नबोलिकन क्या, त्यस्तो हुन्छ नि त। निदाउनु भन्ने बित्तिकै
अनि तिमी चाहिँ को खाने दिँदा खानु पर्दैन अचारमा।
तपाईँ खानु पर्दैन।
यो टिमुरको बास्ना के मिठो हो। ल हिजो चाहिँ टाइम पाएर हेर्ने कथा पनि हेरियो मजाले।
ओ वाउ, हेर्नुभयो?
मजाले हेऱ्यो।
मैले त हेरेको छु, म छुट्टीको दिन हेर्छु है।
त्यही पनि मर्निङ टाइममा ट्याक्कै 3 बजीतिर हेरेको। एकचोटि टोइलेट बाथरुम रुयो रुयो।
रुनुभयो तपाईँ साँच्चीकै?
कस्तो हुँदो रहेछ त्यो चाहिँ कस्तो खालको रहेछ, सर्टकटमा हुँदा सबैले प्रायः हेर्नु नै भएको होला।
ए सबैले हेर्नुभएछ, मैले नि त्यो चाहिँ
आमा र छोराको उयो रहेछ क्या, वर्षौँ वर्ष हराएको रहेछ छोरा चाहिँ, 32 वर्ष हराएको रहेछ। तर नि मैले चाहिँ त्यो कथाबाट के चाहिँ बुझेँ भने, अब तपाईँ हाम्रो आफ्नो सेन्स हुन्छ है, तर मैले यसो त्यहाँनिर सम्हालेर यसो हेरेँ, त्यही ठाउँमा बाउ आमा भइदिएको भए अनि छोराछोरी सबैलाई चाहिँ भन्दिनँ, अब कुनै कुनै चाहिँ हुन्छ 100मा 2 4 3टा यसो मिक्स माक्स त हुन्छ नै, तर त्यही ठाउँमा छोराको ठाउँमा हेर्नु, तर त्यो छोरा फर्केर आयो नि त 32 वर्षमा होइन, उसको एज कति भयो, न उसको नागरिकता उसको केही छैन नि त, तर त्यो बाउ आमा रोएको देखेर क्या है। तर जसलाई पनि आमा र बाउ रुँदाखेरि चाहिँ कस्तो भावुक चाहिँ बनाइदिएको क्या त्यो भिडियोले है।
बाबुआमा रहेछ।
पापा मम्मी पनि हुनुहुँदो रहेछ, बुढाबुढी रहेछ, 32 वर्ष भएछ, लबो लबो त्यतिखेर उनीहरू यत्रो यत्रो हुँदा गएको भनेर भन्नुहुन्थ्यो। त्यो चित्र देखाउँदा भनेपछि उहाँ धेरै भने 6-7 वर्षको हुँदा हराउनु भयो होला, मैले अनुभव गरेँ है, किन उहाँलाई थाहा नरहेछ नि त।
ए जेरी खाने भनेको नि तपाईँ?
असो जेरी खाने हो त्यसरी भन्नुभयो रहेछ कि। अनि तर म त 3 बजे बाथरुम गएर आएर यसो हेर्ने कथा हेर्नु पऱ्यो भनेर यसो हेरेको त रुएँ म पनि एकछिन त, किनभने जब बाउ आमा भेट्छ नि, ए मेरो बाउ आमा जिउँदै रहेछ नि भन्ने खालको जस्तो क्या छोराको भाव।
मैले हेर्छु, म छुट्टीको दिन हेर्छु। अब
म अनि यत्रो वर्षसम्म अरूको ठाउँमा गएर काम गरेको र मेरो घर परिवारलाई काम यति गरिदिएको भए म कहाँ पुग्थ्यो होला, बिहा गरेको भए मैले बच्चाहरू यस्तो के हुन्छ नि भावुक भावुक शब्दहरू। तर त्यही ठाउँमा अघि मैले भन्दा भन्दा बिर्स्यो, त्यही ठाउँमा छोरा जसरी फर्केर आएर आमा र बाउ कति खुसी भयो नि त है, उसको दाजुभाइहरू कति खुसी भयो है, दिदीबहिनीहरू छरछिमेकीहरू कति खुसी भयो नि त। तर त्यही ठाउँमा यदि बाउ आमा फर्केर आइदिएको भए ला यो बुढाबुढी फेरि आयो हुन्छ नि है, फेरि यसको गु सोर्नु पर्ने भयो, यसलाई दबाई पानी गर्नुपर्ने यता इत्यादि हुन्छ नि है, भन्ने हुन्छ नि, आयो भन्ने हुन्छ नि कसै कसैले।
उमेर हुने जेलसम्ममा कहाँ गएर गयो, अहिले बुढेसकालमा छोराछोरीलाई दुःख दिनु आयो भन्ने टाइपको।
तर त्यही ठाउँमा छोरा फर्केर आउँदा त्यो बाबुआमाको के कस्तो मजाको खुसी देख्दाखेरि चाहिँ ए मान्छे चेन्ज क्या चेन्ज है। अब हुन त सानोमा पनि बच्चा बच्चीलाई पालन पोषण मिठो मसिनो तरिकाले हामीले गर्छौँ होइन, तिनीहरूलाई हुर्काउँछौँ, बढाउँछौँ, ठुलो बनाउँछौँ। तर पछि त्यही छोराछोरीले, सबैलाई त मैले भनेको छैन, त्यही छोराछोरीले बाबुआमालाई कस्तो स्थिति बनाउँछ नि देखेको छु नि अब न्युजतिर पनि, जङ्गलतिर लगेर फ्यालेको होइन है, बिहान बेलुकादेखि यसको दबाई किनिदिनु पर्ने, यो किनिदिनु पर्ने, जङ्गलतिर फ्यालेको कतिजना न्युज पनि देख्नु भएको छ। न्युजको नाम चाहिँ नभनौँ, तपाईँले कतिले पनि हेर्नु भएको छ होइन। त्यस्तो पनि देखिरहेको ठाउँ हुँदा हुँदै पनि फेरि 32-33 वर्ष पछाडि त्यही छोरा फर्केर आउँदाखेरि चाहिँ त्यो बाउ र आमाको मुहारमा खुसी देख्दाखेरि चाहिँ म त एकछिन त रुएकै छक्कै परेँ। अनि त्यो मलाई मालिकले दिएको पैसा हो, त्यत्रो वर्ष कति वर्ष काम गरेँ अब त्यो ठाउँमा होइन, चाइना ट्याक्कै चाइना र नेपालको बोर्डरमा रहेछ क्या उहाँ चाहिँ। अनि तर सेलरी बिना काम गरेको फेरि के अचम्मको, अब त सेलरी मैले पाउनुपर्छ, मैले काम गरेपछि मैले तलब पाउनुपर्छ भन्ने विचार ज्ञान पनि नभएको हो कि, मैले अर्को ठाउँमा काम गरेको छु मलाई थोरै दिन सेलरी दिनुपर्छ भन्ने खालको नभएको कि खै।
तर होइन, त्यहाँ मैले कमेन्ट पढेर पढेको टिकटकमा चाहिँ मैले चाहिँ हेर्न चाहिँ हेरेको छैन, कति धेरै घन्टा कतिको रहेछ नि त, अहिले टाइम नभएको भएर मैले चाहिँ हेरेको छैन, छुट्टीको दिन हेर्छु भनेर।
फुल हेर्नुपर्छ नि त, स्किप गर्दै हेऱ्यो भने बुझिँदैन नि त।
अनि त्यहाँ चाहिँ मैले कमेन्टमा पढेको पैसा नदिएको रहेछ, अनि पैसा नदिने मान्छेलाई कानुन लगाउनु पर्छ यताउति भनेर भनेछ। तर अनि त्यहाँ अर्कोले कमेन्ट गर्नुभएको रहेछ, होइन कानुन लगाउनु हुँदैन नि, उहाँले त बास दिनुभयो, सास दिनुभयो होइन, उसलाई आपद विपद परेको बेलामा उसको फ्यामिली बनेर त्यो आइदिनु भयो भनेर कमेन्ट लेख्नुभएको थियो क्या।
तर हो नि
मलाई त्यो कमेन्ट चाहिँ राम्रो लागेको हुन नि त, मान्छेले आपद विपद परेको बेलामा बस्न दिनु, पैसा मात्रै ठुलो कुरा होइन नि, उसलाई बिरामी पर्दाखेरि उसलाई हेरिदिएकै छ, खानु भोक लाग्दाखेरि खानेकुरा दिएकै छ, उसले पनि होइन
होइन नराम्रो गरेको भए उहाँ काले दाजु कहाँ फर्केर जानुहुन्थ्यो त।
त्यस्तो हो।
अँ
कमेन्ट पढ्दाखेरि मैले फेरि त्यो धेरै जस्तो आफूलाई केही कुराहरू चित्त धेरै बुझेको छ भने म चाहिँ फर्स्ट सुरुमा कमेन्टहरू हेर्छु क्या, कस्तो के कस्तो कमेन्टहरू रहेछ भनेर कमेन्टहरू हेर्छु।
चुरुम चुरुम
कमेन्टहरू अब प्रायः जसो आफूलाई चित्त बुझ्दै खालको कमेन्टहरू हुन्छ नि त। अनि त्यही भएको भएर अनि त्यहाँ चाहिँ गरेर चाहिँ राम्रो लाग्यो मलाई त्यो कमेन्ट चाहिँ। ए पैसा स्यालेरी नदिने मान्छेलाई यत्रो यत्रो वर्ष दिएपछि यो मान्छेलाई जेल हाल्नुपर्छ, खै मानहानि खै के के गर्नुपर्छ भनेर त्यहाँ लेखेको रहेछ। अन्त कमेन्ट पढेको आनन्द लाग्यो। हो नि त, मान्छेले दुःख सुख परेको बेलामा साथ दिनु नै ठुलो कुरा हो नि, पैसा मात्रै ठुलो कुरा होइन नि।
सबै नेपाली सोसाइटीले खेदाउनेतिर लाग्दैन नि, कोही त नेपाली सोसाइटीले यस्तो मिठो खालको कमेन्टहरू उज्यालो दिन्छ नि, सबै त्यस्तो हुँदैन नि। कोही चाहिँ फेरि खेदा खेदा गर्ने हो नि, फेरि किन किन यस्तो त्यस्तो उस्तो जानी जानी पनि क्वेसन मार्क गर्ने पनि हुन्छ कि हाम्रो नेपाली सोसाइटीमा चाहिँ। फेरि कोही त त्यही बिचको पनि कति राम्रो मिठो कमेन्ट छ, त्यो कमेन्ट पनि कति आनन्द मिल्छ के।
ल सबैले हेर्नुभयो होला प्रायः जसो कथा त्यो के अरे हेर्ने कथा हो त्यो, सबैले हेर्नुभयो होला होइन, राम्रो भ्युज होइन हौ, राम्रो छ अरे हौ त्यो।
म त रुयो 3 बजे।
म पनि हेर्छु पर्खिनु, अब अर्को छुट्टीमा हेर्छु म।
मलाई चाहिँ त्यो मम्मी, उसको मम्मी अनि पापा बिरामी रहेछ, बोकेर यसरी लगेको क्या बेडमा। अनि उसले भन्छ मैले यत्रो वर्षसम्म चाहिँ अरूकोमा काम गर्नु सट्टा चाहिँ मेरो घरमै बसिदिएको भए उसले बुद्धि कहाँ आउँथ्यो त, त्यो बेला त्यस्तै हुनु थियो र भइदियो, सक्यो अब उसको लाइफ होइन। त्यो दिन त फेरि फर्केर आउँदैन नि त उसको त। अब चाहिँ खुसीहरू बटाउन सकिन्छ आफ्नो बाबाआमासँग, आफ्नो छरछिमेकीसँग होइन, आफ्नो फ्यामिली भयो भने फ्यामिलीसँग खुसी बटाउन सक्छ। तर त्यो बितेको पलहरू, बितेको त्यो क्षणहरू त फेरि ल्याउँछु भन्दा आउँदैन नि त, त्यस्तो हो नि त।
ल
अब तिमी हेर न, तिमीले फेरि भन न, मलाई त मन पर्यो।
छुट्टोमा अब धेरै लामो पनि हुन्छ भिडियो, दिदीले अब जेरी पनि अफ स्क्रिनमा खानुहुन्छ।
खाएको अघि पनि मजाले ल चुरुम चुरुम रहेछ हौ यहाँ।
ए गरेर आउँछ। दसैँ कसरी के मनाउने प्लान छ हजुरहरूको, यसो कमेन्ट गर्नु होला। अब योपालिको दसैँ हाम्रो पनि त्यस्तै त्यस्तै हुन्छ, तपाईँहरूले हामीहरूले जसरी गर्छौँ त्यसरी नै हामी पनि दसैँ मनाउने इच्छा राखेको छौँ भन्दै अब चाहिँ हामी बिदा हुन्छौँ।
ल बिदा हुन्छ, मटनको मोमो खाऊँ। तर आज अलिअलि ठुसठुस ठुसठुस मोमो अलिअलि गनाएको, बोकाको पऱ्यो कि मासु के को पऱ्यो थाहा छैन है। तर मजाले मिठो रस पनि आएर मजाले खायो खायो, खानु त मिठो भयो, तर अलिअलि ठस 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 गनाएको जस्तो लाग्यो मासु चाहिँ।
28 27वटा प्लेटको सक्नु भयो, बोका गनायो कि पाठी गनायो?
अब जे हो त्यो रियल बोल्नु पऱ्यो नि, भन्नु पऱ्यो भनेर म फेरि भन्दिनँ भन्यो भने खाँदै गएर मिठो भएन त मुखबाट फुत्किहाल्छ कि फेरि, त्यस्तो हो नि त। अलिअलि गनायो, सुप चाहिँ एवालै भइहाल्यो है, दामी टेनमा टेनै भइहाल्यो।
सुप त मिठो भयो त।
यो चाहिँ अलिकति मासु मैले नै आफू नै गरेर कटिङ गरेर लिएर आएको, तर अब बोका हो कि खसी हो कि बाख्रा हो कि के हो अब थाहा छैन, पठेको सठेको पनि देखेन नि त। अब त्यो मासुलासँग छानेर मैले कटिङ गरेर ल्याउँछु नि त, अलिअलि ठसर गनायो जे होस्, तर मिठो भएर रित्यो पनि। अझ सबै खायौँ, सुप पनि सबै खायौँ। ल खाँदा तपाईँसँग गल्ती भयो भने तपाईँसँग माफी चाहन्छौँ। जो हामी लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, सम्पूर्ण परिवारलाई कान्छी दिजु अनि मेरो तर्फबाट पनि हृदयबाट माया छ। आज बिदा हुन्छ हजुरहरू, चाउ।
बाई।
ल चाउ।